अघि तपाईँले तपाईँको पार्टीमा 3 जना उठ्नु भएको छ भनेर भन्नुभएको थियो, को को हो नाम खुलाउन सकिन्छ?
तीनजनै होइन, त्यो सिफारिस भएको हो नामैमा। अब
नाम त भन्न सकियो नि त।
म कमल यादव भइहाले, परशुराम दाहाल हुनुहुन्छ र एकजना हाम्रो त्यो दिदीको के आचार्य उहाँको नाम हो, उहाँ पनि हामी तीनजना छौँ।
नाम खुलस्त गर्नलाई गाह्रो पऱ्यो तपाईँलाई अहिले भनेपछि।
गाह्रो होइन, त्यो अब हेर्नुपर्छ, सबैजनाको एउटै उसले हुन्छ। मधेस प्रदेशका त्यत्रा कुरा उठाए, मधेसमा कसको सरकार थियो? यो टोपीवालाहरूको सरकार त थिएन, मधेसैको सरकार थियो। माओवादीले पुरानो हैसियत अवस्थालाई बिर्सिने हो र हामीलाई रेला गरेर हेला गर्ने। कमजोर हामी कसरी छौँ? स्थानीय तहको चुनावले पनि हामी जुन अवस्थामा त्यो गणितीय हिसाब गर्दाखेरि त हामी कमजोर छैनौँ।
स्वागत छ कमलजी तपाईँलाई हाम्रो च्यानलमा।
हस्, धन्यवाद नेपाल ज्योति टेलिभिजन सञ्चालन मित्रहरूलाई।
तपाईँलाई अब हामीले कुनै केही प्रश्न सोध्नेछौँ, प्रश्न सुरुवात गरौँ है त। मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनमा तपाईँको पार्टीले के कस्तो भूमिका खेल्दैछ?
हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले हामी यो प्रतिगमन र अग्रगमन, संविधानको रक्षा, जनताको अधिकारको रक्षा, जनताको स्वास्थ्य, शिक्षा, गाँस बास कपासको गारन्टी होस्। कम्युनिस्ट सरकार योभन्दा अगाडि 2/3 हाराहारीमा बनेको सरकार,
यसै बिचमा मैले बोलेँ, स्वास्थ्यको कुरा गर्नुभयो, अहिले देशमा धेरै डेङ्गुको महामारी चलिरहेको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा सरकारले, स्वास्थ्य मन्त्रालय हामीसँगै छ, सरकारले यसको लागि औषधिहरू दिइरहेको छ, निःशुल्क उपचार गर्ने व्यवस्था मिलाएको छ।
अनि औषधि त बनेकै छैन, यो डेङ्गुको औषधि नै बनेको छैन भन्ने छ, यसमा के भन्न चाहनुहुन्छ?
त्यसको कीटाणुको जुन हुन्छ नि, त्यो अब पानी जमेको ठाउँमा तपाईँले अब कोठामा पनि पानी बाल्टिनमा राख्नु हो भने त्यो उसले फुल राख्न सक्छ।
कोठामा पानी राख्नु त स्वाभाविक भयो, हाम्रो नेपालको बाटो हेर्नुभएको छ तपाईँले, कस्तो छ?
अब त्यो बाटो त हामी अब गाउँमै जन्मेको मान्छे, हामीले त्यो अब 52 सालको सरकारभन्दा अगाडिको कुरा गर्नु हो भने अब त्यो हाम्रो गाडा हुन्छ नि, गाडा मान्छे नै हिँड्न सक्ने अवस्थाको बाटो थिएन। तर 52 सालको कम्युनिस्टको सरकारले कम्युनिस्टमय नीति ल्यायो, बजेट ल्यायो, गाउँमा तपाईँले सडक हेर्न पाइरहनु भएको छ, हिलो हटेको देख्न पाइरहनु भएको छ।
गाउँघरमा त हिलो बाटो सबै हटिरहेको छ, तर काठमाडौँको बाटो तपाईँ कुनै हेर्नु भएको छ?
काठमाडौँको पहिलेको अवस्था र अहिलेको अवस्था फरक छ। हामीले नै सबै कुरा गरिदिने हो भन्ने होइन, हामीले आवाज बुलन्द गर्ने हो, हामीले जनताका समस्याहरू राख्ने हो, हामी नै सबै कुरा होइनौँ। हामीलाई जनताले हाम्रो विचारलाई, हाम्रो सिद्धान्तलाई कतिको हामी बुझाउन सकिरहेछौँ, त्यो कुरा पनि हामीमा निर्भर छ।
त्यो कुरा जनताहरूले बुझिरहेका छन् त? तपाईँहरूले भनेको कुरा सबैहरू जनताहरूले बुझिरहेका छन् त?
त्यो यति छिटो बुझ्दैन। कम्युनिस्ट पार्टीको आन्दोलन तपाईँको 71 सालको इतिहासलाई अहिले एकल नेतृत्वमा अहिले अब पार्टी फुटायो, हामी सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गरेर आयौँ। कम्युनिस्टको नीति 2017 सालमा केशव जङ्ग रायमाझीले जसरी सिद्धान्त छोडेका थिए नि, ऊ राजदरबारसँग मिलेर गए। राजदरबारसँग मिलिसकेपछि केही दिनपछि उहाँलाई राजपरिषदको अध्यक्ष बनायो। अहिले अब कम्युनिस्टकै नाउँमा हाराहारी 2/3 भयो, तर किन त्यो सरकार टिक्न सकेन? त्यो सरकारले न जनताको हितमा काम गरे न ऊ जनपक्षीय कुनै कार्यक्रम ल्याए। अहिले अब लाज लाग्नुपर्ने हो, त्यो भित्र भएको साथीहरूले के लाज लाग्नुपर्ने हो? अब फेरि भन्दैछन् म 2/3 कुन आधारमा जनतासँग भोट माग्ने? हामीले त हो, हामी यत्रो लामो सङ्घर्षमा त्यही पढायौँ। मान्छेले अहिले पनि हामीसँग पार्टीको नीति र सिद्धान्त हुन्छ। छाप भनेको एउटा कुरा हो, नीति र सिद्धान्त सिद्धान्त त छाप त सिद्धान्त होइन, त्यो चुनाव चिन्ह हो होइन। अब अहिलेको अवस्थामा हामी नै सबै कुरा गर्छौँ भने होइनौँ। हामीले
आम निर्वाचनका लागि गठबन्धन सरकारसँग के कस्ता कार्यकर्ताहरू हुनुहुन्छ त?
गठबन्धनको लागि हामी गठबन्धनसँग जानुपर्छ, गठबन्धनसँग हामी जानुपर्छ, तर गठबन्धनकै नाममा अब काङ्ग्रेसले आफ्नो पुरानो हैसियत अवस्थालाई बिर्सिने हो, माओवादीले पुरानो हैसियत अवस्थालाई बिर्सिने हो र हामीलाई रेला गरेर हेला गर्ने, हामीलाई तपाईँहरू यही अवस्थामा हुनुहुन्छ भन्नु त्यो पनि राम्रो कुरा होइन। त्यस्तै हो भने यो गठबन्धन आफ्नो आफ्नो अवस्था स्वीकारेर आएन भने हामी एक्लै पनि हामी त्यसै हामीलाई सबैले कमजोर हुनुहुन्छ, तपाईँहरूको केही छैन भनिरहेछ।
तपाईँलाई कमजोर हुनुहुन्न भनेर चाहिँ कसले भने?
कमजोर हामी कसरी छौँ? स्थानीय तहको चुनावले पनि हामी जुन अवस्थामा त्यो गणितीय हिसाब गर्दाखेरि त हामी कमजोर छैनौँ। त्यो हिसाबले हामी जसरी विद्रोह गरेर आयौँ हामी त्यो अवस्थामा छौँ। हामी विद्रोह गरेर अहिले गठबन्धनमा छौँ। यो गठबन्धनमा बिर्सियो त तपाईँको शेरबहादुर देउपाले नेपाली काङ्ग्रेसले योभन्दा अगाडि सडकमा हुँदा हामीले उठाएर होइन सङ्घर्ष गरेर पार्टीमा सङ्घर्ष गरेर उहाँलाई हामी सरकारमा ल्यायौँ। हामीले जनतालाई के बुझाउन सक्नुपर्छ भने हामी यो तपाईँहरूले 5 वर्षको लागि सरकार चलाउनको लागि तपाईँहरूले मत दिनुभएको थियो। 5 वर्षको लागि हामीले कम्युनिस्टलाई दिएको थियो। कम्युनिस्टले अब जसरी पनि अब तपाईँको पुरानो इतिहासलाई पनि हेर्नुपर्छ। पुरानो इतिहासमा पनि हामीले कम्युनिस्ट पार्टीले यो देश र जनताको अधिकार सुनिश्चित गर्नको लागि सधैँ सङ्घर्ष गरेको पार्टी हो।
समाज पार्टीका अध्यक्ष माधव कुमार नेपाल गठबन्धन सरकारसँग कतिको सन्तुष्टि हुनुहुन्छ?
अब यो सरकारसँग पूर्ण रूपले हामी सन्तुष्टि त छैनौँ, तर
सन्तुष्टि हुनुहुन्न किन?
अब सन्तुष्टि अब तपाईँको चरम सीमामा महगियो, विश्व बजार व्यवस्थापनमा महँगी बढिरहेको छ। जनता
महँगी बढ्नुको कारण के हो त? तपाईँहरूले यसमा केही भन्न सक्नुहुन्छ?
महँगी बढ्नुको कारण भनेको तपाईँको यो हाम्रो छिमेकी राष्ट्रहरूले पनि त्यो अन्तर्राष्ट्रिय मूल्य जुन निर्माण हुन्छ नि त्यो त्यसमा पनि भर पर्छ। र यो भनेको अहिले हामी जुन समाजवादीको यात्रा जुन सम्पन्न गरेका छौँ त्यो समाजवादीको यात्रामा हाम्रो यो अर्थतन्त्र पुँजीवादीको शैलीमा हो, पुँजीवादीले नै यो सञ्चालन गरेको छ। अबको क्रान्ति भनेको समाजवादी यात्राको क्रान्ति भनेको श्रमिकको पक्षमा हुन्छ र श्रमिकको कानुन निर्माण हुनुपर्छ। त्यो केही हदसम्म भएको छ। त्यो सबै कुरा श्रमिकहरूको अधिकारको कानुन सुनिश्चित भएको छैन, त्यो पनि हुनुपर्छ। त्यसको लागि हामी समाजवादको यात्रामा हिँडेका छौँ र हामीलाई यो मङ्सिर 4 गते हुने चुनावमा हाम्रो पार्टीका कलम छापका उम्मेदवारहरूलाई जनताले भोट दिन्छ भन्ने कुरामा म विश्वास गर्छु।
के यसपालि चुनावमा तपाईँको पार्टीले तपाईँलाई उम्मेदवार दिँदैछ या छैन? यदि तपाईँको पार्टीले उम्मेदवार दिँदैछ र प्रदेश सांसद चुनाव जित्नुभयो भने तपाईँको एजेन्डा के के छन् त?
अब सर्वप्रथम यसमा तपाईँको यो भनेको हाम्रो प्रदेशले निर्णय गर्ने हो, प्रदेश कमिटीले सिफारिस गरेर केन्द्र कमिटीलाई दिने हो। हाम्रो सिराहा जिल्लाको निर्वाचन क्षेत्र 1 को कबाट समानुपातिक प्रदेश सांसदमा सिफारिस गरिया छ, त्यसमा हामी 3 जना छौँ। त्यो अब पार्टीलाई के आवश्यक छ त्यो अब हाम्रो 8वटै जिल्लाको आवश्यकतालाई बुझेर त्यो गर्छ। र अर्को कुरा आयो जुन तपाईँले भन्नुभयो हाम्रो एजेन्डा, मेरो एजेन्डा सबैभन्दा पहिले मधेस प्रदेशका 8वटै जिल्लामा सबैभन्दा पहिले स्वास्थ्यको के अवस्था छ, नेपाल सरकारले दिएको त्यो अस्पतालहरूको अवस्था के छ, 8 जिल्लाको अस्पतालको अवस्था अनुगमन गरिनुपर्छ। विद्यालयहरूको अवस्था के छ, त्यहाँ गरिबका छोराहरू पैसा हुनेहरूले बोर्डिङ स्कुलमा पढाउँछ, गरिबहरूले तपाईँको सरकारी स्कुलमा पढाउने हो, त्यो सरकारी स्कुलको अवस्था के छ। र व्यापक रूपमा सबैभन्दा बढी तपाईँको मिटर ब्याजीले मधेसमा मधेसका जनताहरूलाई त्यो बिचौलियाहरूले, त्यो मधेसका बिचौलियाहरूले त्यतातिर ध्यान गएको छैन। मधेस प्रदेशका त्यत्रा कुरा उठाए, मधेसमा कसको सरकार थियो? यो टोपीवालाहरूको सरकार त थिएन, मधेसैको सरकार थियो।
जस्तै अघि तपाईँले तपाईँको पार्टीमा 3 जना उठ्नु भएको छ भनेर भन्नुभएको थियो, को को हो नाम खुलाउन सकिन्छ?
तीनजनै होइन, त्यो सिफारिस भएको हो नामैमा। अब
नाम त भन्न सकियो नि त,
म कमल यादव भइहाले, परशुराम दाहाल हुनुहुन्छ र एकजना हाम्रो त्यो दिदीको के आचार्य उहाँको नाम हो, उहाँ पनि, हामी तीनजना छौँ।
नाम खुलस्त गर्नलाई गाह्रो पऱ्यो तपाईँलाई अहिले भनेपछि।
गाह्रो होइन, त्यो अब हेर्नुपर्छ, सबैजनाको एउटै उसले हुन्छ। तीनजना छौँ हामी त्यहाँ।
तपाईँ 3 जना हुनुहुन्छ, एकजनामा तपाईँ पर्नुभयो, अर्को एकजना हुनुहुन्छ,
होइन, पर्ने कुरा, त्यो पर्ने कुरा तीनजनाको त्यहाँ।
तर तपाईँहरू एउटै पार्टीबाट हुनुहुन्छ भने तपाईँलाई नाम किन कण्ठ भएन त?
यो यसो हो, उहाँ अब म काठमाडौँतिर हो, उहाँ चाहिँ उता हाम्रो भूगोलमा हुनुहुन्छ। नाम
जता भए पनि तपाईँ एउटै पार्टीमा त हुनुहुन्छ नि त।
त्यो हो, नाम उहाँको अलि समस्या त होइनन्, के ठिकै छ, नाम तपाईँलाई म भनौँला। अब यो
यस्तै यस्तै प्रश्नहरूले अलिकति अकमक्क पार्छ, केही छैन, हामी अर्को प्रश्नतिर अगाडि बढ्छौँ। के तपाईँ देश र जनताको लागि काम गर्नुहुन्छ कि पार्टीको मात्रै काम गर्नुहुन्छ?
पार्टीले पनि देश र जनताको लागि काम गर्ने हो। तपाईँको यो प्रश्नमा केही सत्यता यो मानेमा छ, पार्टीहरूभित्र जुन पार्टीको पद्धति र सञ्चालन प्रक्रिया जुन छ नि, त्यो पारदर्शी र जनताप्रति उत्तरदायी भएन। म व्यक्तिलाई जे लागे म पार्टीलाई त्यसरी नै चलाउँछु भन्ने जुन हाबी भयो नि, जुन
ए भनेपछि पार्टीलाई आफ्नो इच्छाले स्वइच्छाले चलाउने सोचमा हुनुहुन्छ।
होइन, मैले होइन, जो चलायो। तपाईँले सोधेको प्रश्नमा जो यसरी प्रश्न उठ्नुको कारण के हो भने पार्टीहरूले जनताप्रति जिम्मेवार भएन, जनताको समस्याप्रति ऊ उत्तरदायी भएन।
किन भएनन् त उनीहरू उत्तरदायित्व किन भएनन्?
अब सबैजना एकै खालका छन् भन्ने कुरा छैन। राम्रो मान्छे, राम्रो पार्टी, राम्रो सिद्धान्त जनताले पनि बुझेको छैन। समस्या के हो भने हामीसँग एकछिन चुनावको बेलामा आउने उम्मेदवारलाई हामी चुनावमा चुन्छौँ, त्यो हामीसँग दुःखद कुरो हो। हामीले यो चिन्नुपर्छ, यो हाम्रो कतिको हाम्रा समस्याहरू, हाम्रा जनताका दुःख सुखहरूमा कति हामीलाई साथ दिएको छ भन्ने कुरा चिन्नुपर्छ।
गठबन्धन सरकार, तपाईँलाई फेरि सोध्छु म, गठबन्धन सरकारमा हुनुहुन्छ तर नेपालमा भ्रष्टाचारको लागि केही रोकथाम भएको छैन, किन?
अब यो प्रश्न तपाईँले हामीसँग सोध्नुहुन्छ। भ्रष्टाचार भनेको नि, भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने अभियानमा कति अभियानकर्ताहरू लागेका छन्, तर त्यो कहाँबाट समाधान हुने? त्यो समाधान हुनको लागि सबैभन्दा पहिले राजनीतिभित्र हुने जुन विकृति छ नि, जो गलत मान्छेहरूलाई संरक्षण गरिन्छ नि, सबैभन्दा पहिले त्यहाँबाट करेक्सन हुनुपर्छ। त्यसलाई जनताले मत दिने समयमा पनि हामी कस्तोलाई मत दिँदैछौँ, यसले भोलि के गर्ला, यसले राष्ट्र जनता हामीप्रति जिम्मेवार छ कि छैन भन्ने कुरा मूल्याङ्कन जनताले गर्नुपर्छ। र मत दिँदाखेरि हामीले कोहीसँग केही प्रलोभनमा होइन, विचार सिद्धान्तको आधारमा र हामीसँग हाम्रा दुःख सुख जनताका हरेक समस्यामा कतिको कसले साथ दिएको छ त्यस्ता मान्छेहरू चुनिनुपर्छ।
जनताहरूले मत त हेरेरै दिन्छन्, तर जब उनीहरू आफ्नो पदमा पुग्छन् त्यहाँबाट आफ्नो कार्य गर्नलाई विन्मुख हुन्छन् किन?
अब यो कसरी हुन्छ भने त्यो यसरी होइन, यसमा हो के भने जनताले भोट दिन्छ, जनताले भोट दिँदाखेरि आफ्नो विवेक आफैले प्रयोग गर्न सकिरहेको छैन। किनभने हाम्रो नेपालमा शिक्षाको पनि अभाव र राजनीति रूपले जुन नयाँ नयाँ मान्छे, हामीलाई तुरुन्त परिवर्तन चाहियो, जादुको छडी होइन। यो परिवर्तनको निमित्त सङ्घर्ष हुनुपर्छ, इतिहास हुनुपर्छ र उसको सिद्धान्त हुनुपर्छ। ऊ सिद्धान्त भनेको पुँजीवादी हो कि सामन्तवादी हो कि दलाल हो कि समाजवादी हो, हामीले त्यो बुझ्नुपर्छ। हाम्रो अबको यात्रा भनेको समाजवादी यात्रा हो र यो यात्रामा हामीले सदैव जनतालाई माथि राखेर जहिले पनि हामी अगाडि बढ्छौँ।
भन्न त जुन पार्टीले पनि यस्तै कुरा गर्छन्। अघि भर्खरै तपाईँले भन्नुभयो स्वास्थ्य शिक्षाको कुरा गर्नुभयो, स्वास्थ्य शिक्षा कमजोर भयो किन त? तपाईँहरूले केही भन्न सक्नुहुन्छ यसमा?
यसको लागि हामीले विद्रोह किन गर्यौँ त? जनताले 2/3 हाराहारीको कम्युनिस्टको सरकार दियो, तर त्यसले घाँस बाँस कपासका कुराहरू ल्याएन। यतिसम्म भए कि निर्णय नै मान्न सकेन, हामी त्यसकै लागि विद्रोह गर्यौँ। अबको भनेको अब हामीले जुन समाजवादी यात्रामा छौँ, हामी यो कुरा अब यसरी नै लिनु हुँदैन। केही गरिब सर्वहारा श्रमजीवीका केही कुराहरू, समाजवादी लक्ष्यका केही विचारहरू पनि हाम्रा यो संविधानमा, लोकतान्त्रिक गणतन्त्रको यो संविधानमा केही कुरा उल्लेख छन् र धेरै कुराहरू बाँकी छ अहिले लेखिन, त्यो अधिकारहरू हाम्रो सुनिश्चित गराउन धेरै कुराहरू बाँकी छ। त्यो गर्नको निमित्त हामीले तुरुन्त गर्छौँ या हामीले परिवर्तनै गरिदिन्छौँ त्यो कुरो पनि होइन। हामी
जस्तै शिक्षाको कुरा आयो, शिक्षाकोमा बोर्डिङहरू स्कुलको पनि कुरा गर्नुभएको थियो अघि नै। जस्तै अब जुन टिचरहरूले बोर्डिङमा पढाउन सक्छन् भने सरकारी स्कुलमा किन पढाउन सक्दैनन्?
अब यो यस्तो हो, मैले तपाईँलाई भने यो भनेको हाम्रो समस्या 2 नम्बर प्रदेशमा बढी छ, समग्र पहाडमा पनि होला यो समस्या, पहाड हिमाल सबै ठाउँमा छ। तर मैले आफ्नो ठाउँको अनुभव गर्दा मलाई सबैभन्दा समस्या लागेको छ सरकारले दिएको अस्पतालहरूमा राजनीतिक रूपले बार्गेनिङ गरेर डाक्टरहरू पठाइन्छ।
मैले तपाईँलाई शिक्षाको बारेमा सोधेको हो, तपाईँले स्वास्थ्यको बारेमा भन्नुभयो।
ठिक छ,
तपाईँले
शिक्षा र स्वास्थ्य सँगसँगै हो। शिक्षा सुन्नुहोस् न, शिक्षा ठिक छ, तपाईँले स्वास्थ्य
सँगसँगै हो, तर हाम्रो स्वास्थ्य र शिक्षा एउटै हुनुपर्छ भन्ने कुरा मान्छु म, तर तपाईँलाई मैले शिक्षाको बारेमा सोधिरहेको थिएँ नि त।
ठिक छ, स्वास्थ्य र शिक्षा। अब तपाईँ यहाँबाट जिल्लामा पहाडबाट होइन सर शिक्षकहरू सरुवा गरेर आउँछ जिल्लामा, जिल्लामा सबै कुरा मिलाएर गए पनि जिल्ला समन्वय, पहिले जिल्ला शिक्षा कार्यालय भनिन्थ्यो, अहिले जिल्ला समन्वय शिक्षा भन्छ। त्यसले पनि त्यहाँ त्यो आउने सरहरूसँग बार्गेनिङ गरिरहेको हुन्छ पैसाको लागि।
बार्गेनिङ किन गर्छन् त उनीहरूले?
अब बार्गेनिङ किन गर्छ? भ्रष्टाचारी के हो? त्यही बार्गेनिङ गर्ने भ्रष्टाचारी होइन?
त्यही भ्रष्टाचार विरुद्ध कसले चाहिँ के गर्लान् त? अब
कसले के गर्लान् यो कुरा सबै मिडियाकर्मीले, राजनीतिकर्मीले होइन, र त्यो कर्मचारीले पनि आफू इमान्दार हुनुपर्छ भनेर आयो भने भ्रष्टाचारी निर्मूलन हुन्छ। शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ भने मैले भने हाम्रो प्रदेशमा हाम्रो एकीकृत समाजवादीको गठबन्धनैको सरकार प्रदेशमा भयो भने या एकलै जनताले हामीलाई मत दिएर त्यो ठाउँमा पुर्यायो भने हामीले सबैभन्दा बढी शिक्षा स्वास्थ्यमा सबैभन्दा बढी ध्यान दिनेछौँ। यो हाम्रो प्रदेश 2 को घोषणापत्रमा पनि राखिनेछ।
आम निर्वाचनमा सहभागी हुन स्वतन्त्र पार्टीबाट युवाहरू सहभागिता हुँदैछन्, उनीहरूसँग सामना गर्ने कति क्षमता राख्नुभएको छ त?
अब अधिकार सबैको यो सुनिश्चितता हामीले नै गराएको हो। युवाहरूलाई पनि हामीले हाम्रा युवा सङ्घ नेपालले यो विषयमा अलि सचेत छन् र लड्यो भने सबै नागरिकले चुनाव लड्न पाउनुपर्छ। तर यो युवाहरूसँग सिद्धान्त नीति अब यो भनेको देश अहिले हाम्रो देशको अर्थतन्त्र पुँजीवादीको हालीमुहाली छ। यो युवाहरूले पनि त्यही पुँजीवादीको अर्को रूप हो भनेर हामी बुझ्छौँ। यो अर्को रूप हो। यो अब अर्को यताबाट सर्वहारा श्रमजीवी कम्युनिस्टहरूको सर्वहारा श्रमजीवीहरूको भोलिको दिनमा यो अधिकार सुनिश्चित भयो भने यो आन्दोलनलाई अब ऊ गर्न कमजोर बनाउनको निमित्त यो अर्को पुँजीवादीहरूको रणनीति हो। तर ऊ पनि पुँजीवादीहरू पनि असफल भइरहेछ। त्यो के मानेमा असफल हुन्छ भने उसँग न सिद्धान्त हुन्छ। एकछिन मैले यहाँको तडक भडक मसँग वर्गीय चिन्तन छैन र म धेरै इमान्दार धेरै वफादार छु, तर म कुन वर्गको मान्छे हो? वर्गीय चेतना हुनुपर्छ। यो युवाहरू स्वतन्त्रमा लड्न पाउने सबैको अधिकार हामीले सुनिश्चित गराएको छौँ, संविधानमै छ त्यो कुरो। तर त्यो कुन वर्गबाट हो, त्यो वर्गीय विचार भएन भने कहिले आन्दोलन सफल हुँदैन। कुनै अब तपाईँले भन्नुभयो नि भ्रष्टाचारको कुरा गर्नुहुन्छ, स्वास्थ्यको कुरा गर्नुभयो, शिक्षाको कुरा गर्नुभयो, यो कुनै कुराको ग्यारेन्टी हुँदैन। यो स्वतन्त्रबाट युवाहरू आएर म यो परिवर्तन गरिदिन्छु, त्यो परिवर्तन गरिदिन्छु, यो छिनिको।
तर सबैजना जति पनि जनताहरू छन् सबै युवाका पछि नै लागिरहेका छन् नि त अहिले।
अब सबै जनताले बुझिसकेको भए त समाजवाद भइहाल्थ्यो नि, सबै सम्पन्न भइहाल्थ्यो नि, सबै सुखी भइहाल्थ्यो नि।
होइन, समाजवाद भन्नुभयो जसमा अब जनताहरूले समाजवादलाई नै हेर्ने थियो भने स्वतन्त्रतालाई किन हेरे त?
यो मैले तपाईँलाई भने नि, यो भनेको पुँजीवादीहरूको अर्को उपज स्वतन्त्र हो। तपाईँ वर्गीय रूपले त्यो होइन, वर्गीय रूपले सबै मानिस अनुशासित, सबै जनता अनुशासित हुनुपर्छ। त्यो भित्र कानुनभित्र बसेर स्वतन्त्र भनेको तपाईँ कुन वर्गको स्वतन्त्र? तपाईँसँग पुँजी भयो तब स्वतन्त्र, तपाईँ पुँजीवादीहरूको चलखेलमा लाग्नुभएको स्वतन्त्र कि कुन स्वतन्त्र? कि तपाईँ यो वर्गीय रूपले सर्वहाराको स्वतन्त्र कि? त्यो कुरा छुट्याउनुपर्छ। त्यो जनता अहिले छुट्याउन सक्ने अवस्थामा त्यो बिस्तारै हुन्छ, त्यसको लागि चिन्ता मान्नु पर्दैन। हामी यो मङ्सिर 4 गतेको चुनावमा सबै जनताले अबको यो केन्द्रीय सरकार, प्रादेशिक सरकार गठबन्धन भए पनि गठबन्धन नभए पनि हाम्रो कलम छापका उम्मेदवारहरू या गठबन्धन भएमा गठबन्धनका उम्मेदवारहरूलाई विजय गराओस् भन्ने म शुभकामना दिन चाहन्छु।
धन्यवाद कमलजी, तपाईँलाई तपाईँको अमूल्य समय हामीलाई दिनुभयो र अब यसै गरी टाढा हुन चाहन्छु। केही जनताहरूलाई के भन्नु छ भने भन्न सक्नुहुन्छ।
हस् त, तपाईँलाई पनि मेरा।